यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई। कहाँनिर नयाँ भई अरे? आफ्नो मनमा, आफ्नो हृदयमा नयाँ भइकन। धेरैचोटि हामी नयाँ हुने कुरा चाहिँ बाहिर गर्छौँ, हैन? नयाँ लुगा लगाउने, नयाँ जुत्ता लगाउने, हैन? नयाँ लुक्समा आउने। आजदेखि चाहिँ म अलिक अर्कै फिल गरिरहेको छु, म नयाँ भइरहेको छु, हैन? अनि त्यस्तै पऱ्यो भने अरू अरू प्रकारको धार्मिक बाहिरबाट देखाउने कुराहरू पनि हामी गर्छौँ, आफैलाई कसरी धर्मी देखिन्छ भनेर। सो हामी त्यहाँनिर नयाँ हुन चाहन्छौँ। तर वचनले चाहिँ के भन्दैछ भन्दाखेरि तिमीहरू चाहिँ मनमा नयाँ हुनु भन्दैछ, मनभित्र नयाँ हुने कुरा गर्दैछ। तिमीहरू चाहिँ मनमा नयाँ भई पूर्ण रूपले, कम्प्लिटली। यो शब्द शब्दलाई हामीले विचार गऱ्यौँ, ग्रिक भाषामा लेखिएको शब्दहरूमा हामीले हेऱ्यौँ भने यसको कति गहिरो अर्थहरू छ। पूर्ण रूपले भनेको के हो? यो वेदीमा जब पशुलाई राखिन्थ्यो, यो पशुलाई जब वेदीमा राखिन्थ्यो, यो पशु चाहिँ पूर्ण रूपले डढ्थ्यो, किनभने आगोले केही पनि छोड्दैन, पूर्ण रूपले डढाइदिन्छ। सो पुरानो नियमको वेदीमा जब बलि चढ्थ्यो तब कम्प्लिटली डढ्थ्यो। र नयाँ नियममा आएर पनि पावलले त्यही भन्दैछ, तिमीहरू चाहिँ पूर्ण रूपले के हो अरे? परिवर्तित हुआ। तिम्रो शरीर, यो शरीर जो चाहिँ काटेर यहाँनिर राखेको हुन्थ्यो, यो शरीरलाई अब आगोले डढाउनु थालिसकेपछि पूर्ण रूपले जलिसकेपछि मात्रै यसको प्रक्रिया सिद्धिन्थ्यो। र त्यो पूर्ण रूप भनेको चाहिँ के हो त भन्दाखेरि अघि तपाईँले राख्नुभएको मासु फ्लेसहरू यहाँ केही पनि देख्नुहुन्न, यहाँ तपाईँले देख्नुहुने यति मात्रै हुन्छ, केही कोइलाहरू हुन्छन् त्यहाँनिर र त्यसको मुनि गएर बसेको खरानी यहाँ मुनिलोपट्टि, त्यति मात्र। अघि त यहाँनिर रगतै रगत भएको मासुहरू, काँचो मासु तपाईँले राख्नु भएको थियो, तर अब डढिसकेपछि चाहिँ पूर्ण रूपले परिवर्तित हुआ, पूर्ण रूपले परिवर्तित भएर कोइला र खरानी मात्रै बस्थ्यो। आज नयाँ नियममा आइकन पनि उहाँले हामीलाई के भन्छ, तिमीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर र तिम्रो मनमा नयाँ भई। यो किन भनेको? हिजोको बलिदान चाहिँ, पुरानो नियमको बलिदान चाहिँ फिजिकल हुन्थ्यो, भौतिक हुन्थ्यो, मासु हुन्थ्यो, फ्लेस हुन्थ्यो र त्यो यहाँ माथि बस्थ्यो र त्यो चाहिँ आगोले डढाइन्थ्यो। तर आजको बलिदानको विषय चाहिँ के रहेछ? शरीर रहेछ। यो मासु काटेर हामीले राख्नुपर्ने रहेछ। वास्तवमा हाम्रो डढ्नुपर्ने कुरा त के रहेछ भने त मनमा नयाँ भए। तपाईँ र मेरो मन, तपाईँ र मेरो हृदय चाहिँ यहाँनिर राख्नुपर्ने रहेछ नि त हामीले। अब हामी आफै चाहिँ शरीरमै वेदीमा बस्नुको लागि त हामीसँग आज वेदी पनि छैन नि त। तर आजको वेदी भनेको चाहिँ के हो त भन्दाखेरि, आजको वेदी भनेको के हो? आज्ञाकारिताको ठाउँ हो। हालेलुया। उत्पत्ति 22 अध्यायको 5 पद। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो उपरसम्म गएर हामी पूजा गरेर फर्किआउनेछौँ। अनि तपाईँहरूले यो खण्डलाई, यो 22 अध्यायलाई तपाईँले पढ्नुभयो भने अब्राहमलाई परमेश्वरले आफ्नो छोरा इजाकलाई बलिदान दिन लगाएको छ। अब्राहमसँग धेरै परमेश्वरले धेरै ठुलो करारहरू बाँध्न चाहनुहुन्थ्यो, धेरै शक्तिशाली कुराहरू अब्राहमको जीवनबाट जन्माउन चाहनुहुन्थ्यो। आमेन। त्यस कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले चुन्नुभयो र अब्राहमले परमेश्वरले भनेको अनुसारले आज्ञाकारी हुँदै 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 उसको घरदेखि नै ऊ आज्ञाकारी हुँदै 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 आइरहेको थियो। अनि यति लामो समय अब्राहम परमेश्वरसँग हिँडिसकेको छ। यो समयसम्म आइपुग्दाखेरि है, तपाईँले 12 अध्यायमा उसको बोलावटलाई पाउनुहुन्छ, 15 अध्यायमा एउटा शक्तिशाली करार बाँधिएको छ अब्राहमसँग। अनि अब्राहमलाई परमेश्वरले भन्नुभएको छ, म तिमीलाई चाहिँ शक्तिशाली व्यक्ति बनाउँछु, म तिमीलाई यति धेरै चाहिँ आकाशको तारा जस्तै सन्तानहरू दिन्छु, म तिमीलाई संसारमा धनी बनाउँछु है, तिमीलाई आशिष दिनेलाई म आशिष दिन्छु, तिमी जे गर्छौ त्यसमा तिमी सफल हुनेछौ। परमेश्वरले यति धेरै आशिषको कुराहरू अब्राहमको जीवनमा बोल्नुभएको छ र अब्राहमको जीवनबाट है परमेश्वरको पुत्रलाई पठाउने योजना अब्राहम परमेश्वरले राख्नु भएको थियो। आमेन। सो त्यो प्रक्रियामा अब्राहम हिँड्दै गर्दाखेरि हुन त अब्राहमलाई यो सबै कुराहरू त्यतिखेर थाहा थिएन, तर अब्राहमले यति मात्रै थाहा थियो कि उहाँ परमेश्वर हुनुहुन्छ, म एउटा साधारण मान्छे हो, मैले उहाँको आज्ञालाई मान्नुपर्छ भन्ने कुरा मात्रै थाहा थियो। र परमेश्वरसँगको यो यात्रामा हिँड्दै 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 जाँदाखेरि धेरैचोटि परमेश्वरले अब्राहमसँग धेरै कुराहरू गर्नुभयो र एभ्री टाइम अब्राहमलाई विश्वासयोग्य पाउनुभयो। आमेन। तर अब मैले बारम्बार यो कुरा भनेको छु, अब्राहमले धेरैवटा वेदीहरू बनाए आफ्नो जीवनमा, तपाईहरुलाई थाहा छ, धेरैवटा वेदीहरू बनिएको छ अब्राहमको जीवनमा। तर यो ठाउँमा उत्पत्ति 22 अध्यायमा आइपुगिकन एउटा फाइनल वेदी अब्राहमले बनाउनु पर्ने थियो, अनि त्यो वेदी चाहिँ थियो यो वेदी। अब्राहमले परमेश्वरलाई तपाईँ परमेश्वर हुनुहुन्छ भनेर एउटा वेदी बनाए। अर्को ठाउँमा गइकन अब्राहमले ओहो तपाईँ त पिता हुनुहुँदो रहेछ भनिकन एउटा वेदी बनाए। तीनवटा वेदी अब्राहमले बनाए, तर अन्तिममा आइकन चाहिँ त्यो सबै वेदीहरूमा परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। तर यो अन्तिम वेदीमा जब आइपुगे, अब्राहम तिमीले मलाई धेरै चिनिसकेका छौ, तिमीले मलाई धेरै बुझिसकेका छौ, तर अब यो अन्तिम वेदी बन्नुपर्छ, अनि मात्रै मैले गरेको निर्णयहरू म तिमीसँग पुरा गर्छु, मेरो करारहरू पुरा गर्छु। अनि यो अन्तिम वेदी चाहिँ थियो होम बलिको वेदी, जहाँनिर चाहिँ अब्राहमले आफ्नो पुत्र, आफ्नो एकलौते पुत्र, आफूले माया गरेको बुढेसकालको एउटा छोरा इसाकलाई यहाँ राखेकन बलिदान गर्नुपर्ने थियो। र यसरी हामीले हेर्दाखेरि रोमी 12 अध्यायमा जुन चाहिँ जिउँदो बलिदानको कुरा गरेको छ, तिम्रो मनमा नयाँ भए तिमी पूर्ण रूपले परिवर्तित हौ, तिमीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ नि। ठ्याक्कै अब्राहमको वेदी, अब्राहमको 22 अध्यायको वेदीसँग ठ्याक्कै नै मिल्छ त्यो वेदी। किन भन्दाखेरि, किनभने जब अब्राहमलाई परमेश्वरले भन्नुभयो तैँले मलाई माया गर्छस्, प्रेम गर्छस्, तेरो र मेरो यो सम्बन्ध छ, तैँले मलाई प्रभु भनेर चिनिस्, तैँले मलाई मालिक भनेर चिनिस्, तैँले मलाई चाहिँ पिता भनेर चिनिस्, तर अब त्यतिले मात्रै पुग्दैन, म त्योभन्दा बढ्ता नै छु। यो अन्तिम वेदी चाहिँ परमेश्वरसँग साट्ने वेदी थियो, परमेश्वरसँग मित्र हुने वेदी थियो यो वेदी चाहिँ। तपाईँले परमेश्वरलाई परमेश्वर भनेर चिन्नुभयो, किन परमेश्वर तपाईँ र मलाई चाहिन्छ। हामी मान्छे हौँ, उहाँ परमेश्वर हुनुहुन्छ, त्यही भएर हामीलाई चाहिन्छ उहाँ, त्यही भएर हामी प्रार्थना गर्छौँ। तपाईँले परमेश्वरलाई पिता भनेर पनि चिन्नुभयो, किनभने तपाईँ र म उहाँको छोराछोरी भएकै कारणले आज हामीले अनन्त जीवन पाएका छौँ। हामी नरक जाँदैनौँ, स्वर्ग जान्छौँ। तर यो वेदीहरूले मात्र पुग्दैन हाम्रो जीवनमा, हामीले अर्को ठाउँमा पनि परमेश्वरलाई भेटाउनुपर्छ। त्यो चाहिँ हो मित्र। हालेलुया। परमेश्वरलाई मित्र भनेर पनि चिन्नु सक्नुपर्छ तपाईँ र मैले। अनि यो वेदी चाहिँ त्यो वेदी थियो अब्राहमको लागि। अन्तिम वेदी तैँले बनाउनुपर्छ। त्यो वेदी जब बन्छ त्यतिखेर मात्रै म बुझ्छु कि मैले तेरो जीवनमा राखेका सबै कुराहरू मैले तँलाई दिन सक्छु, पुरा गर्न सक्छु, मेरो पुत्रलाई तेरो जीवनबाट म पठाउन सक्छु भनिकन परमेश्वरले भन्नुभयो। र अब्राहमले भने प्रभु म तपाईँलाई प्रेम गर्छु, जाहेर छ जीवन, के माग्नुहुन्छ माग्नुहोस्। परमेश्वरले भन्नुभयो तेरो एउटै छोरा छ नि, तेरो एक मात्रै छोरा, तैँले माया गरेको, तैँले प्रेम गरेको छोरा इजाक, इजाकलाई लिएर त्यो डाँडामा जा, जहाँ म तँलाई देखाउँछु, र त्यहाँ गएर तैँले आफ्नो छोरालाई मेरो लागि मार र होमबलि गर। बाइबलले भन्छ अब्राहम बिहानै उठेर काठी कसेर दुईजना नकुरेलाई लिएर आफ्नो छोरालाई लिएर दाउरा सौरा छिरेर गधामा हालेर परमेश्वरले भन्नुभएको ठाउँमा हिँड्नु थालिहाल्छ। भोलि नै बिहान 3 महिना पनि मागेन अब्राहमले, मेरो एउटै छोरा छ प्रभु, यति माया गरेको छोरा छ, म यो छोरासँग अर्को 3 महिना बस्छु अनि त्यसबाट बलिदान गर्छु भनेन। तुरुन्तै बेलुका आवाज सुन्यो, भोलि बिहानै घाम पनि नउदाइकन फुत्तै निस्केर परमेश्वरले भन्नुभएको छ मैले गर्नुपर्छ, ढिलाइ गर्नु हुँदैन, तुरुन्तै गरिहाल्नुपर्छ। आफ्नो छोरालाई तयार गराएर दाउरा सौरा बोकिकन बाटो लाग्यो। परमेश्वरले कहाँ देखाउनुहुन्छ हेर्नुहोस् त प्रिय, एउटै छोरा, तिमीले प्रेम गरेको, तिमीले माया गरेको एउटै छोरा। अनि अब्राहमले आफ्नो छोरालाई बाँधेर है यो होमबलिको यो वेदीमाथि राख्छ। यो अन्तिम वेदी, जुन वेदीको कुरा अस्तिदेखि हामीले गरिरहेछौँ, यो वेदीमाथि अब्राहमले आफ्नो छोरा राख्छ। छोराले बाटोमा भन्छ, बाबा हामीसँग दाउरा छ, तर बलिको लागि थुमा चाहिँ कहाँ छ भनेर सोध्छ। अनि अब्राहमले भन्छ, बलिको लागि थुमा जुटाउने चाहिँ उहाँ नै हुनुहुन्छ। हालेलुया। अब त्यो थुमा चाहिँ तिमी हो कि अर्को हो, मलाई थाहा छैन, तर जे होस् उहाँले जुटाउनु भएको छ। यदि मैले तिमीलाई नै बलि चढाउनु पर्यो भने तिमीलाई पनि उहाँले नै जुटाउनु भएको। तर यदि तिम्रो साटोमा अरू कोही यहाँनिर डढ्नुपर्छ भने पनि उहाँले नै जुटाउनुहुन्छ। हेर्नुहोस् है, 3 दिन लाग्यो, 3 दिनसम्म अब्राहम जिउँदो बलिको रूपमा अर्पण भइरहेको थियो बाटोमा हिँड्दै गर्दाखेरि। तपाईँ विचार गर्नुहोस्, तपाईँले माया गरेको एउटा छोरालाई तपाईँले यसरी बलि चढाउनु पऱ्यो भने तपाईँको मनमा कस्तो खाले कुराहरू कुद्नु थाल्छ? प्रभुको लागि तपाईँले माया गरेको प्रेम गरेको कुरालाई यसरी आफ्नै हातले मारेर चाहिँ डढाउनु पऱ्यो भने त्यो पनि सानो 8 वर्षको बच्चालाई तपाईँलाई कस्तो फिल हुन्छ? 3 दिनसम्म अब्राहम त्यो बाटोमा हिँड्दाखेरि एभ्री डे ऊ एभ्री मोमेन्ट जलिरहेको थियो, जिउँदो बलिको रूपमा यहाँ मनभित्र जलिरहेको थियो। वेदीमा त ऊ चढेको थिएन, तर त्यो वेदीमा चढ्नुभन्दा दसौँ गुणा बढी पोलिरहेको थियो उसलाई, जिउँदो बलि भइरहेको थियो। मैले मेरो आफ्नै माया गरेको प्रेम गरेको छोरालाई परमेश्वरसँगको मित्रताको कारणले, उहाँलाई प्रेम गरेको कारणले मैले मेरो शरीरको छोरालाई मार्नु पर्दैछ। कति ठुलो पीडा थियो उसको हृदयमा, कति ठुलो दुःख थियो उसको हृदयमा। अनि फलस्वरूप आफ्नो छोरालाई अब्राहमले मार्नु परेन, तर त्यो 3 दिनसम्म उसको हृदयमा जब मरे नि हो जिउँदो बलिदान, तिमी आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेको चाहिँ 3 दिनसम्म रात दिन हिँड्दै गर्दाखेरि त्यो डाँडामा पुग्नुभन्दा अगाडि 3 दिन लागेको थियो। त्यो 3 दिनसम्म ऊ त्यसरी हिँड्दै गर्दाखेरि चाहिँ उसले आफ्नो छोरालाई पनि भन्न सकेन, कसैलाई पनि भन्न सकेन। हृदयभित्र कति धेरै रुयो होला, कति धेरै बिलौना गरेर आफ्नो छोराको लागि कति धेरै गाह्रो भयो होला उसलाई। त्यति साह्रो ऊ डर्दै थियो, त्यहाँभित्र भित्र मनमा पोल्दै थियो उसलाई, मनभित्र ऊ जिउँदो बलिको रूपमा अर्पण भएर एभ्री मोमेन्ट हो, एभ्री मोमेन्ट हिँड्दै गर्दाखेरि त्यहाँभित्र त्यो भइरहेको थियो। अनि अन्तिममा आएर मैले अघि एउटा खण्ड तपाईँहरूलाई पढ्यो, जब त्यो पारी डाँडामा त्यो ठाउँ परमेश्वरले बताउनु भएको ठाउँ उसले देख्छ, अनि उसले आफ्नो छोराछोरीलाई, आफ्नो दुईजना नौकरहरूलाई के भन्छ, तिमीहरू यहीँ बस, तिमीहरू यहाँभन्दा अगाडि जानु पर्दैन, किनकि त्यो ठाउँमा गएर म जे गर्नेवाला छु त्यो तिमीहरूले बुझ्दैनौ, तिमीहरू यहीँ बस, म र यो केटा जान्छु त्यहाँ पर, र म प्रभुलाई आराधना गर्छु त्यो ठाउँमा। हालेलुया। त्यो आराधना चाहिँ के थियो प्रिय? आफ्नो जिउँदो छोरालाई आफ्नै हातले मारेर यो वेदीमा राखिकन जलाउनु, अब्राहमले त्यसलाई आराधना भन्दै थियो। पावलले के भन्दैछ? तिमीले आफ्नो शरीरलाई परमेश्वरलाई ग्रहणयोग्य हुने पवित्र जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर। तपाईँ र मैले परमेश्वरलाई यो जिउँदो बलिको रूपमा आफ्नो यदि शरीर दिने हो भने आज हामी यो वेदीमा चढ्नु पर्दैन। अब्राहम पनि चढेन वेदीमा र अब्राहमको छोरा इजाक पनि चढेन यो वेदीमा। किन थाहा छ? किनकि यो वेदीमा मर्ने त नि हामी होइन नि, यो वेदीमा मर्ने त परमेश्वरको थुमा मात्रै हो। कति हजार वर्ष बादमा परमेश्वरले त्यही डाँडामा, त्यही ठाउँमा, त्यही रिजनमा परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन आफ्नो पुत्र परमेश्वरको थुमालाई मार्नुभयो। यो वेदीमाथि, यो फिजिकल वेदीमाथि चढ्ने चाहिँ परमेश्वरको थुमा मात्रै हो, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, जो कलवरीमा हाम्रो लागि फिजिकली चढ्नुभयो, फिजिकली मर्नुभयो, फिजिकली आफ्नो रगत बगाउनु भयो। तर आज पावलले भनेको चाहिँ के हो भन्दाखेरि यो त छाया मात्रै हो नि त, यो त छाया मात्रै हो। तर हामी आज नयाँ नियममा परमेश्वरमा विश्वास गर्नेहरूको लागि चाहिँ के हो त यो वेदी भन्दा चाहिँ यो रोमी 12 अध्यायमा भनेको कि हामी पनि दिन प्रतिदिन हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो मोमेन्ट बाई मोमेन्टको लाइफमा हामी प्रभुको लागि जिउँदो बलि भएर जिउनु, एभ्री डे मर्नु, तपाईँ र मेरो चाहना र इच्छामा मर्नु। तपाईँलाई जुन कुरा गर्नु मन लाग्छ त्यो कुरा परमेश्वरको वचनको आज्ञाकारितामा आउँदाखेरि ओहो मलाई यो गर्नु मन लाग्छ तर म त मरेको छु, त्यही भएर प्रभुको वचनले मलाई यो नगर भनेको कारणले गर्दाखेरि म आज यो ठाउँमा मर्छु। तपाईँको जिउँदो बलिदानको वेदी चाहिँ त्यही हो। आमेन। तपाईँलाई नराम्रो सोचाइ र विचारहरू आउँदै गर्दाखेरि तपाईँ वेदी खोजेर जानु पर्दैन। यहाँ मनभित्र प्रभु यो तपाईँको वचनको खिलाफ छ, तपाईँको वचनको विरुद्धमा छ, त्यही कारणले गर्दाखेरि तपाईँको वचनको विरुद्धमा म कुनै पनि काम गर्दिनँ। तर अब तपाईँको शरीरले त गर्न चाहन्छ नि, चाहँदैन? तपाईँको शरीरले त गर्न चाहन्छ नि त, चाहँदैन? तर यदि तपाईँको शरीरले गर्न चाहँदै चाहँदै पनि तपाईँ गर्नुहुन्न भने चाहिँ तपाईँ मर्दै हुनुहुन्छ जीवितै भएर। कसरी मर्ने? How to lay down our life on the altar. हिजो मैले पुरानो नियम कसरी मर्थ्यो यहाँनिर भनेर तपाईँले बुझाएँ, तर त्यही कुरा नयाँ नियममा आत्मिक हिसाबमा चाहिँ हामीले चाहिँ कसरी वेदीमा आफ्नो जीवनलाई राख्नु भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनको आज्ञाकारिता चाहिँ त्यो वेदी हो तपाईँ र मेरो लागि।
आमेन। परमेश्वरको वचन चाहिँ त्यो वेदी हो। अब्राहमलाई परमेश्वरको वचन आयो, तैँले आफ्नो पुत्रलाई चाहिँ मेरो लागि अर्पण गर, तैँले आफ्नो पुत्रलाई मेरो लागि चाहिँ मार भनेर आज्ञा आयो। आज्ञाकारितामा अब्राहम आए, आज्ञाकारितामा अब्राहम आए, आज्ञाकारितामा उसले आफ्नो छोरालाई यहाँमाथि राखे, बाँधे र आफ्नो खुकुरी निकालेर छोरालाई मार्नु आँटेको थियो। स्वर्गदूतले भन्यो, थामिजा, त्यो केटालाई हात नलगा। बाइबलले भन्छ, अब मलाई थाहा भयो। परमेश्वरले भनेको शब्द सुन्नुहोस् है, अब मलाई थाहा भयो तिमीले परमेश्वरको भय मान्दो रहेछौ। जब अब्राहमले नि आफ्नो छोरालाई मार्नको लागि कम्प्लिटली पूर्ण रूपले तयार भए, त्यो भन्नुको अर्थ के हो थाहा छ? वास्तवमा भन्नु पर्यो भने जुन बेलामा अब्राहमको कानमा परमेश्वरको आवाज आयो नि 3 दिन अगाडि, त्यति नै खेर अब्राहमको हृदयमा निर्णय भइसकेको थियो, मैले मेरो छोरा मारिसकेँ तपाईँको लागि। अब्राहमले आफ्नो हात उठाएर जब मार्दै थिए, एकछिन एकछिन एउटा मोमेन्ट चाहिँ मिस भएको भएदेखि छोरा मर्ने थियो, तर राइट टाइममा स्वर्गदूत आएको, रोकी, त्यो केटालाई नमार, तेरो हात नउठा त्यो केटालाई। किन? साँच्चीकै बलि त भएन नि त प्रिय, साँच्चीकै रगत त बगेन नि त प्रिय। तर बाइबलले के भन्दैछ? अब मलाई थाहा भयो कि तैँले परमेश्वरको भय मान्दो रहेछस्। हालेलुया। मरेर होइन, यो काटिएर होइन, तर यहाँभित्र अब्राहमको हृदयभित्र अलरेडी काटिसकेको थियो छोरा। जुन बेलामा परमेश्वरको आवाज गुन्ज्यो नि यहाँनिर, त्यो बेलामा नै अब्राहमले निर्णय गरिसकेपछि अब सिधै मेरो छोरा मैले मार्नै पर्छ। पूर्ण रूपले मनमा परिवर्तित हो। आज तपाईँ र मैले नि परमेश्वरको लागि जिउने वेदी भनेको चाहिँ त्यो वेदी हो। पल पल घडी घडीमा परमेश्वरको वचनले हामीलाई सिकाएको कुराहरूमा दिन प्रतिदिन उहाँको वचनको आज्ञाकारितामा जिउनु चाहिँ यो वेदी हो। यो वेदी चाहिँ यहाँनिर यस्तो आगो जल्ने वेदी हुँदैन आज तपाईँ र मेरो लागि। तपाईँ र मेरो लागि त बिहान उठेकोदेखि सुत्ने बेलासम्म त्यो वेदी जतिखेर पनि जलिरहेको हुन्छ। एभ्री मोमेन्ट त्यो वेदी दन्किरहेको हुन्छ तपाईँ र मेरो लागि। अर्पण गर। के हो अर्पण गर भनेको? आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु। प्रभु मैले ले डाउन गरेँ, म मरिसकेँ, मैले वेदीमा राखिदिइसकेँ मेरो जीवनलाई, अब म होइन तर तपाईँ जिउनुहुन्छ। आमेन। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नु जरुरी छ। किनभने यहाँ पूर्ण रूपले भनेको कुरा चाहिँ नि पुरानो नियमको वेदीमा पूर्ण रूपले नै जल्थ्यो नि त। र आज तपाईँ र म पनि प्रभुको अगाडि जिउँदो बलिको रूपमा अर्पण हुने, हामी पूर्ण रूपले परिवर्तित भएकै हुनुपर्छ। आधो कोल्चो हुँदैन। डिभाइडेड स्पिरिट चाहिँ परमेश्वरको अगाडि हुँदैन। वचनले के भनेको छ थाहा छ? प्रकाशको किताबमा एउटा मण्डली, 7वटा मण्डलीलाई उहाँले भन्नुभएछ, अहिले कन्क्लुजनमा म आउँछु, तर उहाँले के भन्नुभएको छ नि, तिमी न त चिसो छौ न त तातो छौ। कि त चिसो भइदिएको भए हुन्थ्यो कि त तातो भइदिएको भए हुन्थ्यो। न त तिमी चिसो हो न त तिमी तातो, त्यस कारणले गर्दाखेरि म तिमीलाई उल्टी गरेर बाहिर निकालिदिन्छु। परमेश्वरको अगाडि चाहिँ नि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ त गर्नुहुन्छ, हुँदैन त हुँदैन हुन्छ। बिचमा बसेर चर्च पनि जाने अनि चर्च पनि नजाने, बिचमा बसेर परमेश्वरको आज्ञा मानेको जस्तो पनि गर्ने अनि खासमा चाहिँ मानेकै नहुने। क्रिस्चियन हो, क्रिस्चियन हो, तर हृदयमा क्रिस्चियन छैन। हे अब्राहम, तिमी मलाई प्रेम गर्छौ? हे प्रभु म गर्छु। तिमी मेरो आज्ञा मान्छौ? म मान्छु। तिम्रो एउटै छोरा छ नि इसाक, त्यसलाई मेरो लागि बलि चढाऊ। हुन्छ प्रभु। डिभाइडेड स्पिरिट हुन्छ नि, बाँडिएको मन, यो चाहिँ नि परमेश्वरलाई साह्रै मन नपर्ने स्टेटस हो। उल्टी गरिदिन्छु भनेको छ बाइबलले। प्रभु येशूले भन्नुभएको छ 7वटा मण्डलीमा एउटा मण्डलीलाई न त तिमी तातो न त तिमी चिसो। त्यस्तो चिसो न तातोको मण्डलीलाई, त्यो चिसो न तातोको मान्छेहरूलाई चाहिँ परमेश्वरले उल्टी गरिदिनुहुन्छ। दिनरात आएर चर्चमा बसिरहेछ, सबै वचन प्रभुको थाहा छ, तर एउटा आज्ञाकारिताको जीवन छैन। चर्च पनि आइरहेछ, आज्ञाकारिताको जीवन पनि छैन। कस्तो खालके हो यो विश्वासी? पूर्ण रूपले परिवर्तित हुनु। हामीले यो कुरा बुझ्नु जरुरी छ प्रिय। पूर्ण रूपले संसारको अगाडि नि मैले अस्ति भने नि, तपाईँ जलेको, तपाईँ संसारको अगाडि पूर्ण रूपमा जल्नु भएन भने के हुन्छ? तपाईँ दो मनको मान्छे हुनुहुन्छ। तपाईँ बाँची पनि राखेको छ, तपाईँले भन्दै हुनुहुन्छ म मर्दै पनि छु, म क्रिस्चियन पनि हो, म तपाईँलाई प्रेम गर्छु प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन मेरो जीवनमा, तपाईँ मेरो लागि सर्वे सर्वा पनि हुनुहुन्छ भनिरहेछ, तर सबैको मन पनि राख्नु परिरहेको छ। त्यो प्रकारको लाइफस्टाइलले चाहिँ हामीले प्रभुलाई के देखाइरहेछौँ? तपाईँ आधा हो, संसार मेरो लागि आधा हो। तपाईँ आधा हो, मेरो परिवार आधा हो। प्रिय, मैले आज नि क्रिस्चियनिटीको सुरुवात परमेश्वरले आफ्नो पुत्र पठाउने जब प्लान योजना बनाउनु भयो, त्यतिखेर नि एउटा व्यक्तिलाई परमेश्वरले भेटाउनु भयो। एउटा व्यक्ति, त्यो व्यक्तिको नाम हो अब्राहम। परमेश्वरको पुत्र यो संसारमा आउनुपर्ने थियो र एउटा व्यक्ति चाहिएको थियो। त्यो व्यक्ति यति साह्रो आज्ञाकारी हुनुपर्ने थियो, यति साह्रो आज्ञाकारी हुनुपर्ने थियो। त्यो व्यक्तिको खोजीमा परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले अब्राहमलाई त्यो व्यक्ति, यो मान्छे चाहिँ त्यो व्यक्ति हुनसक्छ होला कि भनेर परमेश्वरले अब्राहमलाई टेस्ट गर्दै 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 लानुभयो। अनि अन्तमा गइकन अब अन्तिम फाइनल टेस्ट लिन्छु यसको म। अनि त्यो फाइनल टेस्ट चाहिँ के थियो भन्दाखेरि आफ्नो छोरालाई बलि चढाउनु। आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले प्रभुलाई विश्वास गर्छु भनेर भनिसकेपछि नि तपाईँ र मेरो जीवनमा पनि नि परमेश्वरले हाम्रो जीवनबाट इजाकै माग्नुहुन्छ, इस्माइल माग्नु भएको छैन। भेडा बाख्रा ऊँट गाई गोरुहरू ल्याएर चाहिँ मेरो लागि चढा पनि भनेन। परमेश्वरले अब्राहमलाई के माग्नुभयो? तैँले सबभन्दा माया गर्ने बहुमूल्य, तेरो मुटुलाई भन्दा पनि बेसी माया गर्ने, त आफैलाई भन्दा बढी माया गर्ने को हो? इजाक हो, त्यही चाहिँ मलाई दे। रोमी 12 अध्यायमा भनेको नि तिमीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ नि, त्यो वेदी हो, त्यो आज्ञाकारिताको वेदी हो। आमेन। अब्राहमको छोरा यहाँ मर्यो प्रिय, मरेन, तर अब्राहमको आज्ञाकारिता चाहिँ त्यहाँ देखियो। त्यो वेदीको कुरा हो यो प्रिय, त्यो वेदीको कुरा हो। तपाईँहरू म साँच्ची नै मर्नु पर्दैन आज, तर दिन प्रतिदिन हामी हाम्रो इच्छा र चाहनाहरूमा, हाम्रो फिलोसोफीमा, हामीलाई के मनपर्छ त्यो ठाउँहरूमा हामी दिन प्रतिदिन मरिराखेका हुन्छौँ, जब हामी प्रभुको वचनको आज्ञाकारितामा जिराखेका हुन्छौँ। जुन कुरा गर्नु मन लाग्दैन त्यही कुरा गरिराखेका हुन्छौँ हामी। जुन कुरा गर्नु खोज्छौँ त्यही कुराहरू नगरिराखेका हुन्छौँ, किनकि हामी प्रभुलाई प्रेम गर्छौँ, किनकि हामी प्रभुको वचनको आज्ञाकारितामा जिउन चाहन्छौँ। दिन प्रतिदिन मर्नु आजको वेदी चाहिँ त्यो। प्रभुको वचनले हजारौँ कुरा तपाईँ र मलाई बताएको छ। आफ्नो शत्रुहरूलाई क्षमा दिनु, क्षमा दिनु मन लाग्दैन प्रभु मलाई, म त्यो व्यक्तिलाई क्षमा दिँदै दिँदिनँ, तर तपाईँ र मैले क्षमा दिनुपर्छ। जब दिन्छौँ हामी मरिरहेका हुन्छौँ। प्रभु मलाई कस्तो गाह्रो भयो त्यो मान्छेलाई क्षमा दिनलाई, हो म त्यही त चाहन्छु त, तँ मर्न, किनकि जब तँ मर्छस् तेरो कोइला हुन्छ। हालेलुया। जब तँ मर्छस् तेरो खरानी हुन्छ, अनि त्यो कोइला र खरानी नै तेरो लागि काम आउँछ। त्यो खरानीले तैँले अरूलाई आशिषित तुल्याउन सक्छस्। येशू ख्रीष्टले के भन्नुभयो? मेरा कोराको चोटहरूले तिमीहरू के भयो? के भयो? निको भयो। येशू ख्रीष्टले कोराको चोट नखानु भएको हामी कहाँबाट निको हुन्थ्यौँ प्रिय? उहाँ डढेको यो वेदीबाट निस्केको खरानी, उहाँको कोर्राको चोट तपाईँ र मेरो लागि आज चङ्गाइ र छुटकाराको एउटा एजेन्डा बनेको छ, हो कि होइन प्रिय? उहाँले बगाउनु भएको रगत, यदि उहाँ वेदीमा नपस्नु भएको भएदेखि, नमर्नु भएको भएदेखि कहाँ हुन्थ्यो त्यो रगत? कहाँ हुन्थ्यो त्यो कोइला र भुप्रो? उहाँको कोइला र भुप्रोले आज तपाईँ र मैले अनन्त जीवन पाएको छ, चङ्गाइ पाएको छ, छुटकारा पाएका छौँ। हेर्नुहोस् त, आज तपाईँ र म पनि यसरी मऱ्यौँ भने हाम्रो जीवनबाट निस्केको कोइला र खरानीहरूले कति मानिसहरूले आशिष पाउनेवाला छ। तपाईँसँग घमण्ड छ, तपाईँले घमण्डलाई मार्नु भने यो वेदीमा के हुन्छ? पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरको आगोलाई तपाईँले यहाँनिर डढ्न दिनुभयो भने यो वेदी भनेको कुन चाहिँ वेदी अरे फेरि भन्नुहोस् त? आज्ञाकारिताको वेदी। भन्नु त सबैजनाले, आज्ञाकारिताको वेदी। परमेश्वरले तपाईँलाई घमण्डी नहौ, तेरो घमण्डलाई निकाल भन्दै हुनुहुन्छ भने प्रभु हुन्छ, आजबाट मैले मेरो घमण्डलाई सरेन्डर गरेँ वेदीमा। त्यो वेदी चाहिँ के अरे? हुन्छ प्रभु, म आजदेखि मेरो घमण्डलाई त्याग्दैछु, तपाईँको अगाडि लिएर राखिदिँदैछु। अब एकछिन सुन्नुहोस् है, त्यो घमण्ड तपाईँले जुन चाहिँ लिएर यहाँ राख्नुभयो, पवित्र आत्माले यहाँ आगो लाउनुहुन्छ, यो आगोले डढाएर चाहिँ त्यही खरानी बनाएर निकालिदिन्छ। हिजोको त्यो घमण्ड पूर्ण रूपले परिवर्तित भएर तल खसेपछि यहाँबाट निस्किँदाखेरि कस्तो डरलाग्दो नम्रतामा परिवर्तन भएको हुन्छ। हालेलुया। हिजो तपाईँलाई लाग्थ्यो नि यो घमण्डले मलाई उँभै लाग्नु दिएन, तर जब तपाईँले घमण्डलाई ल्याएर प्रभुको वेदीमा राख्नुहुन्छ नि आगेका, छोरा तेरो घमण्डलाई तैँले त्याग, मेरो अगाडि ल्याएर समर्पण गर। हुन्छ प्रभु, तपाईँ वेदीमा आउनुभयो नि, आज्ञाकारिताको वेदीमा, अब पवित्र आत्माले जलाउनुहुन्छ नि, त्यही घमण्ड जलिसकेपछि पूर्ण रूपले परिवर्तित भइसकेपछि त्यही घमण्ड चाहिँ नि अब यति डरलाग्दो नम्रतामा परिवर्तन हुन्छ कि तपाईँ जस्तो नम्र मान्छे कोही पनि हुँदैन। हालेलुया। तपाईँको नम्रताले कति मानिसहरूलाई आशिषित तुल्याउन सक्छ। अब हेर्नुहोस् त, हिजोको तपाईँको घमण्ड, हिजोको तपाईँको जीवनमा काम नलाग्ने कुरा, हिजोको तपाईँको अटेरीपन, हिजोको तपाईँको व्यभिचारी हृदय, हिजोको तपाईँको लोभी हृदय, हिजो तपाईँको जति पनि नराम्रो कुरा तपाईँसँग छ, त्यो कुराहरूलाई तपाईँले यहाँ जल्न दिनुभयो। आज्ञाकारिता ठाउँ प्रभु म सरेन्डर गर्छु, मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा आउनुहोस्, जलाउनुहोस् मलाई भन्नुहुन्छ भने त्यही जल्दाखेरि चाहिँ तपाईँको लोभीपन चाहिँ तपाईँको दानीपनमा परिवर्तन हुन्छ। हालेलुया। तपाईँको क्षमा दिनु नसक्ने चाहिँ सबैको निम्ति प्रार्थना गरिदिने कुरा बनेर निस्किन्छ त्यो वेदीबाट। त्यही भएर भनेको होइन, ब्युटी फर एसेस, खरानीको साटो सुन्दरताको मुकुट। आज तपाईँ र मेरो जीवनमा जे नराम्रो कुरा छ नि, जुन नराम्रो कुरा छ नि, प्रभुको वेदीमा, आज्ञाकारिताको वेदीमा राखिदिएपछि त्यही नराम्रो कुरा नै राम्रो कुरामा परिवर्तन हुन्छ। अनि त्यही नराम्रो कुराको कारणले गर्दाखेरि तपाईँ एउटा असल व्यक्ति बन्नुहुन्छ अनि तपाईँको जीवनबाट हजारौँ मान्छेहरूले आशिष पाउनेवाला छ। जसरी येशू ख्रीष्टले आफूलाई वेदीमा राख्दाखेरि उहाँको कोराको चोटले आज हामी निको हुन सक्छौँ, उहाँको बगेको रगतले आज हामी अनन्त जीवन पाउन सक्छौँ। उहाँले गरेको हरेक त्यो कुराहरू जो क्रुसमा उहाँले गर्नुभयो, त्यो हरेक शब्द शब्दले आज हाम्रो जीवनमा जीवन आइरहेको छ। त्यस्तै गरिकन हामी पनि जब वेदीमा बस्छौँ, हामीले गरेको हरेक सेक्रिफाइसहरू, हामीले गरेको हरेक निर्णयहरूबाट परमेश्वरको महिमा हुन्छ र मानिसहरूले हाम्रो जीवनबाट आशिष पाउँछ। कसरी राख्ने? लेइङ डाउन, आफैलाई आफूलाई समर्पण गर्नु। एक दुईवटा पदहरू म पढिदिन्छु तपाईँहरूलाई। म यसलाई एक्सप्लेन गर्दिनँ किनभने मैले एक्सप्लेन गरिसकेको छु। रोमी 6:11, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। पापको लेखी मरेको र ख्रिस्ट येशूमा चाहिँ जीवित भएको हामीले ठान्नुपर्छ। अब हामी त जीवितै छौँ, तर के चाहिँ मर्दैछ यो वेदीमा? अब्राहम त जीवितै थियो, अब्राहमको छोरा त जीवितै थियो, तर के चाहिँ मऱ्यो त त्यो वेदीमा? अब्राहमले परमेश्वरलाई गर्नुपर्ने आदर चाहिँ त्यो ठाउँमा पैदा भयो आज्ञाकारिताले। के पनि मरेन। मर्नुपर्ने थुमा त परमेश्वरले नै जुटाउनु भयो, ल्याएर त्यही काटेर मार्यो। त्यो चाहिँ एउटा प्रोफेटिक थियो कि म जुटाउँछु थुमा, तिमीहरू मर्नु पर्दैन, तर तिमीहरू मर्ने भनेको चाहिँ यहाँनिर हो, मनमा। अब्राहम यहाँ मनमा मऱ्यो नि। अब्राहमले के आफ्नो छोरालाई रगत बगाउनु पऱ्यो? परेन। रगत बगाउने काम तपाईँ र मेरो होइन, रगत बगाउनु त उहाँले गर्नुहुन्छ, उहाँको काम हो त्यो। तर तपाईँ र म चाहिँ केमा मर्ने? यहाँ मर्ने, हाम्रो अहम र घमण्डमा मर्ने, हाम्रो अल्छेपनमा मर्ने, हामीले प्रभुलाई आदर गर्नु नसक्ने कुराहरूमा मर्ने। कहाँ कहाँ तपाईँलाई लाग्छ तपाईँ मर्नु सक्नु भएको छैन अहिलेसम्म? कुन कुन ठाउँमा तपाईँलाई लाग्छ तपाईँ आधा कोल्चो जीवन बिताइराख्नु भएछ? पूर्ण रूपले, कम्प्लिटली प्रभुको लागि तपाईँले प्रभुलाई जीवन दिनुभएको त हो, होइन त होइन। बिचमा बसेर जब हामी गर्छौँ त्यो चाहिँ बडो ग्रे एरिया हो। त्यो व्हाइट पनि होइन, ब्ल्याक पनि होइन, ग्रेमा बस्ने मान्छेहरू हुन्छ कतिजना, ग्रे एरियामा खेलिरहेको हुन्छ। यता के भयो यता आम फाल्छु, यता के भयो यता आम फाल्छु, संसारसँग पनि हात जोड्छु, परमेश्वरसँग पनि हात जोड्छु, परिवारलाई पनि खुसी बनाउँछु, प्रभुलाई पनि खुसी बनाउँछु। त्यो टाइपको जीवनशैलीले चाहिँ प्रभुको महिमा गर्दैन। त्यस्तो खाले क्रिस्चियन प्रभुले खोजिराख्नु भएको छैन प्रिय। अब हामी त्यो दुध खाने खोले खाने ठाउँमा छैन। अब अघि मैले सुरुमा भने नि, आराधनामा परमेश्वरको अगाडि जब कोही पनि उभिन्छ नि, प्रभुलाई रियली देख्छ नि, त्यो व्यक्तिलाई कसैले भनिराख्नु पर्दैन तिमी घोप्ट, तिमी निहुर, तिम्रो सिंहासनबाट तल झर, या तिमी घमण्डी भएर नबस, कसले भन्दैन त्यहाँनिर। तर मलाई के दुःख लाग्छ भने तपाईँ र म चर्च आउँदाखेरि हामी क्रिस्चियन भएको यत्रो वर्ष भयो, हाम्रो जीवनबाट प्रभुलाई त्यो आदर नदेख्दाखेरि चाहिँ कतै हामीले त्यो प्रभुलाई भेटाएको छैनौँ कि क्या हो जस्तो महसुस हुन्छ मलाई। हाम्रो घमण्डले हामीलाई तानिरहेको हुन्छ पछाडिबाट, हामीलाई दिएको मुकुटले हामीलाई तानिरहेको हुन्छ पछाडिबाट। हुँदैन। हामीलाई प्रभुले दिनुभएको आशिषहरूले हामीलाई उल्टा तानिदिरहेको हुन्छ, हामीलाई प्रभुले दिनुभएको मोबाइलले हामीलाई तानिदिरहेको हुन्छ, प्रभुले हामीलाई आशिषको रूपमा दिनुभएको हरेक कुराहरू, प्रभुले हामीलाई धन सम्पत्ति दिनुहुन्छ, त्यही धन सम्पत्तिले हामीलाई तानिदिरहेको हुन्छ, चर्च जानु नसक्ने बनाइदिरहेको हुन्छ, प्रभुलाई आदर गर्नु नसक्ने बनाइदिरहेको हुन्छ। जुन साथीभाइहरू प्रभुले हामीलाई दिनुहुन्छ त्यही साथीभाइहरू परमेश्वरसँगको सम्बन्धमा अड्को बनिदिरहेको हुन्छ। जुन आशिषहरू प्रभुले हामीलाई आशिषित हुनलाई दिनुहुन्छ त्यही कुराहरू हाम्रो लागि परमेश्वरसँगै सम्बन्धमा आउनु नसक्ने गरिकन अड्को बनेर बसिदिरहेको हुन्छ। तपाईँ र मैले आइडेन्टिफाई गर्नुपर्छ, यो कुराहरू। हामी अन्त्यको समयहरूमा छौँ। प्रभुले शक्तिशाली मण्डलीहरू खोज्दै हुनुहुन्छ। आमेन। तपाईँ र मैले निदो गर्नै पर्छ प्रिय। बिचमा बस्नेले एकदम गाह्रो बनाउँछ। म यो कुरा बारम्बार भनेको छु। तपाईँ बिचमा हुनुहुन्छ, ग्रे एरियामा, न कालो न सेतो ठाउँमा, त्यो बिचमा, त्यस्तो ठाउँमा बसेर नि प्रभुको महिमा हुँदैन। हामी सबैजनाले यो कुरा बुझ्नुपर्छ। आजको मण्डलीले हामीलाई के सिकाइरहेको छ? सोसियल मिडियाले हामीलाई के सिकाइरहेको छ? गलाती 2:20, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। किन भन्नुहोस् त? म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। ख्रिस्ट त क्रुसमा टाँगेर मर्नुभयो हो कि होइन? अनि उहाँ चाहिँ महिमित शरीरमा उठ्नुभयो। अब तपाईँ र म त मरेका छैनौँ नि, तर ख्रिस्टमा हामी जब उहाँलाई विश्वास गरेर हामी मऱ्यौँ नि त, हामीले ठान्नुपर्छ हामी मरेको। तपाईँ र म मरेका छौँ नि त। अनि मरेको मान्छेको इच्छा र चाहनाहरू हुँदैन। मरेको मान्छेको इच्छा सुन्नु भएको छ तपाईँले? मरेको मान्छेले मलाई एउटा गाडी किन्नु मन लागेको छ भनेको सुन्नु भएको छ? हुँदैन। मरेको मान्छेको इच्छा चाहना हुँदैन। तर अब यदि म जिउँछु भने को जिउँछ अरे ममा? ख्रिस्ट जिउनुहुन्छ। तर तपाईँ र मैले ख्रिस्टलाई जिउनै दिएको छैन भने तपाईँको आफ्नो जीवनशैलीलाई एकचोटि विचार गर्नु त, के ख्रिस्ट तपाईँमा जिउँदै हुनुहुन्छ? तपाईँले गरेको हरेक निर्णयलाई एकचोटि विचार गर्नुहोस्। म आफै पनि विचार गर्छु। यदि मेरो जीवनबाट ख्रिस्टले गर्ने जस्तो निर्णय भएको छैन भने चाहिँ ख्रिस्ट मसँग जिएको छैन, म आफै जिउँदैछु। त्यसको अर्थ के हो? म डढेकै छैन, म मरेकै छैन, म मरेकै छैन। Simple as that. बुझ्नुपर्छ हामीले। हामी ग्रे एरियामा बस्नु हुँदैन। तपाईँलाई थाहा हुनुपर्छ म मरेको छु, यस म मरेको छु, मरेको छैन त म मर्नुपर्छ। प्रभुमा चाहिँ स्ट्रेट लाइन हुन्छ। यो यता उता यता उता हो कि होइन, एक दुई दिन जोसी फेरि कता, त्यस्तो टाइपको हुँदैन। हामी प्रभुमा एकदमै जरा गाडेर अगाडि बढ्नुपर्ने हुन्छ। यो दानियलको पुस्तकबाट म तपाईँहरूलाई दुई तिनवटा इन्सिडेन्ट्सहरू तपाईँहरूलाई थाहा छ, त्यो म ल्याउन चाहन्छु अझै राम्रोसँग बुझ्नको लागि। दानियल एउटा सानो मान्छे हुन्छ, 12 वर्षको व्यक्ति, 12 वर्षको एउटा केटा। अनि जब दानियलको समयमा नबुकदनेजर राजा आएर इजरायललाई आक्रमण गर्छ र इजरायललाई, यहुदालाई चाहिँ बन्दी बनाएर लिएर जान्छ, क्याप्टिभ बनाएर लिएर जान्छ। तब के हुन्छ? जब नबुकदनेजरको ठाउँमा पुग्छ दानियल, सद्रक, मेशक, अबेदनगो सबै मान्छेहरू, अनि त्यो ठाउँमा दानियल चाहिँ राजाको खानदानबाट भएको कारणले गर्दाखेरि राजाकै खानदानको मान्छेहरू चाहिँ छानेर राजदरबारको लागि काम गर्नुको लागि ट्रेनिङ गराउनु भनेर राजाले भनेको हुन्छ। मैले अस्ति पनि यो कुरा भन्दै थिएँ। एउटा अन्य जातिलाई पनि थाहा हुँदो रहेछ है, कुन खानदानको मान्छे हो, कुन फ्यामिलीबाट हो। एउटा राजाले चाहिँ जहिले पनि राजाको फ्यामिली चुन्दो रहेछ। किन भन्नु त? यो सोचको कारणले गर्दाखेरि। शिक्षाहरू सिक्नु सक्ने, ह्यान्डसम, गुड लुकिङ, एकदमै बलियो, सबै गुणहरूले भरिएको राजाको खानदानबाट छान्नु भन्दाखेरि दानियल, सद्रक, मेशक र अबेदनगोलाई छान्छ। किनभने दानियल, सद्रक, मेशक र अबेदनगो इजरायलको राजाको खानदानको हुन्छ। अनि जब उनीहरूलाई ट्रेनिङ दिन्छ, सुन्नुहोस् है, ट्रेनिङ दिने क्रममा अब बेबिलोन भनेको त एउटा अन्य जातिको राज्य हो। त्यहाँ त सुँगुरको मासु, रक्सी, अनेक त्यो कुराहरू खाने हुन्छ र राजाले चाहिँ आफ्नै दरबारको सबैभन्दा बेस्ट खानेकुराहरू चाहिँ दिनु यिनीहरूलाई, र यिनीहरूलाई चाहिँ बलियो पार्नु, सिक्न सक्ने बनाउनु, र यिनीहरूलाई हाम्रो भाषा र कल्चर सिकाउनु। अनि कल्चर र भाषा सिकाउने एकदमै ठुलो चलन थियो त्यो बेलामा। र कल्चर र भाषा सिकाएर चाहिँ नि राजदरबारमा यिनीहरूलाई चाहिँ हामीले काममा खटाउनुपर्छ, किनभने यिनीहरू यहुदीहरू त बुद्धिमानी ज्ञानी हुन्छ, यिनीहरूलाई हामीले अझै ग्रुम गरेर सिकाउनु पायौँ भने यिनीहरू ठुलो रिसोर्स बन्न सक्छ भनेर चाहिँ अनि खानेकुराहरू दिन्छ। तर यहाँनिर हेर्नुहोस् ल, म पढिदिन्छु। खानेकुरा दिन्छ र मिठो मिठो खानेकुराहरू त्यहाँ हुन्छ, मिठो मिठो खानेकुराहरू त्यहाँ हुन्छ। दानियल, सद्रक, मेशक र अबेदनगो मात्रै हुँदैनन् त्यहाँनिर। त्यहाँनिर सयौँको सङ्ख्यामा अरू पनि यहुदीहरू हुन्छन्, अरू मान्छेहरू पनि हुन्छन्, राजाकै परिवारहरू पनि हुन्छन्। तर यो चारजना चाहिँ अलिकति डिफ्रेन्ट त्यहाँ हामी भेटाउँछौँ। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अब यो तपाईँहरूले सिम्पली बुझ्नुहुन्न, तर जुन चाहिँ खानेकुरा त्यो राजदरबारमा बनाइन्थ्यो त्यो खानेकुराहरू चाहिँ यहुदी धर्म अनुसारले, परमेश्वरको व्यवस्था अनुसारले चाहिँ यहुदीहरूले खान नमिल्ने खानेकुराहरू चाहिँ त्यो टेबलमा राखिन्थ्यो। अनि दानियलले यसो हेर्छ, खानेकुराहरू त भयङ्कर छ, तर त्यो मैले खाएँ भने चाहिँ मेरो परमेश्वरको अपमान हुन्छ, किनकि परमेश्वरको वचनले मलाई त्यो कुराहरू नखानु भनेको छ। अब सुन्नुहोस् है, म धेरैवटा बलि हुने विषयमा यो एउटा दुईवटा कुरा मात्रै ल्याउन चाहन्छु, किनभने त्यो लिस्टै बनाएर म भन्न सक्दिनँ सबै कुराहरू जो बलि हुनुपर्छ हामीले त्यो बलि हुनुपर्छ। तर यहाँनिर एउटा अनकम्प्रोमाइज लाइफको कुरा गर्दैछु म, कसरी चाहिँ साँच्ची नै बलि हुने कुरा गर्दैछु। अब दानियल भनेको त्यो अर्काको देशमा लगिएको मान्छे, अब त्यहाँनिर त्यहाँ त्यो उनीहरूको धर्म पनि छैन, संस्कृति पनि छैन, परम्परा पनि छैन, त्यहाँ पुजारीहरू पनि छैन, त्यहाँ लेबीहरू पनि छैन। अब त्यो अहिले हामीले देख्छौँ नि, देश विदेशमा गइसकेपछि, यहाँबाट नेपालीहरू गइसकेपछि यहाँनिर कस्तो कस्तो ठाउँबाट गएको हुन्छ, यहाँ नेपालमा हुँदाखेरि त एकदम पवित्र, तर विदेशमा पुग्ने बित्तिकै जवान जवानीहरू त कहाँ पुग्छ पुग्छ। त्यो फ्यामिली भ्यालुजहरू, मोरल्सहरू के पनि हुँदैन त्यहाँनिर, कसले पनि देख्दैन नि त त्यहाँनिर। छेपाए त्यही जोससँग पनि बस्दिएको छ, लिभिङ टुगेदर। किन? आफ्नो देशमा छैन नि त, आफ्नो पास्टर अगुवा त्यहाँ छैन, आफ्नो फ्यामिली त्यहाँ छैन। ए यस्तै हो, अब के गर्नु, विदेश आएको छ, सबैले गरिरहेछ, मैले मात्रै नगर्दा के हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, whatever happens in Las Vegas it will stay in Las Vegas भन्छ क्या। लास भेगस भन्ने एउटा सिन सिटी छ अमेरिकामा, अनि त्यो ठाउँमा चाहिँ जो गए पनि यति डरलाग्दो पापको कुराहरूमा फसिन्छ अरे कि, तर त्यहाँ गएर जसले पनि जे पनि गर्नु मिल्छ अरे, किनभने त्यहाँ जाने गर्ने फर्केर आउने, जे त्यहाँ भेगसमा हुन्छ त्यो त्यहीँनिर छोडिन्छ अरे क्या, उनीहरूको भनाइ त्यस्तो छ। Whatever happens in Vegas it will stay in Vegas भन्छ। हो यस्तै भएको छ हाम्रोहरू नेपालीहरू, यहाँबाट जान्छ विदेशमा, कति छाडा आमा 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 आमा, त्यो कुराहरू यहाँ भन्यो भने त पत्याउँदैन भने, त्यस्तो भएर जिराखेको हुन्छ विदेशमा। अब त्यो त व्यावहारिक हो, किनभने परिवार छैन, पास्टर छैन, अगुवा छैन, चर्च छैन, जे गरे पनि हुन्छ। दानियल र शद्रक मेशक अबेदनगोले जे गरेको भए पनि हुन्थ्यो, किनभने त्यहाँ पास्टर थिएन, अगुवा थिएन, लेबी थिएन, व्यवस्था थिएन, उनीहरूले केही गर्नै पर्थेन, जस्तो खाइदिए पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो। अब हामी त बन्दी बनाएर आएको मान्छे हो, अब हाम्रो देशमा फर्केर जाने पनि होइन हामी। अब यो कुराको पछि लागेर हामीलाई के फाइदा छ, ठिकै छ, आफ्नो टेबलमा आएको कुरा खाइदिउँ, कसले हामीलाई न्याय गर्छ र, परमेश्वरले प्रेम गरिहाल्नुहुन्छ भन्नु सक्ने थियो, सक्ने थिएन। तर दानियल शद्रक मेशक अबेदनगोले के गरे थाहा छ? यसो हेरेको खानेकुरा, अब हाम्रो परमेश्वरको वचनले हामीलाई यो कुरा नछुनु भनेको छ, नखानु भनेको छ, त्यस कारणले गर्दाखेरि हामीले यो खानु मिल्दैन। आमेन। हेर्नुहोस् त कति मिठो मिठो खानेकुराहरू त्यहाँ थियो है। त्यो 12 वर्ष 13 वर्षको केटा, टिन एज, दानियल शद्रक मेशक अबेदनगोले परमेश्वरको वचनलाई सम्झे, हेट हामीले खानु मिल्दैन हो, यहाँ अगुवा पास्टर छैन, यहाँ चर्च छैन, यहाँ कोही छैन, तर परमेश्वर त हुनुहुन्छ नि यहाँनिर। र हामीले प्रभुको आदर जहीँ कहीँ पनि गर्नुपर्छ। सम्झे, कम्प्रोमाइज गर्न चाहेनन् र प्रभुको वचनलाई प्रेम गर्न चाहे। प्रभुको वचनको आज्ञाकारिता बेबिलोनमा पनि उनीहरूले गरे। अनि उनीहरूले के भने, हेर्नुहोस् हामी यो खाँदैनौँ, हाम्रो परमेश्वरको वचनले हामीलाई नखानु भन्नुभएको छ, बरु हामीलाई साधारण सागपातहरू ल्याएर दिनुहोस्, हामी त्यही खान्छौँ। साधारण सागपात ल्याएर दियो। 10 दिन बादमा हेर्दाखेरि त अरू सयौँजना यहुदीहरू जसले चाहिँ राजाको खाना खाइरहेको थियो, उनीहरूसँग यो चारजना दाँच्दाखेरि यिनीहरू चाहिँ अझै ह्यान्डसम हष्टपुष्ट देखियो। हालेलुया। अब यो चाहिँ खानाको कुरा गरेको होइन। यहाँ धेरैजनाले दानियलको फास्टिङ भनेको छ, दानियलले फास्टिङ बसेको छैन बाइबलमा। अशुद्ध कुरा नखाएर साधारण कुरा खानु खोजेको। आमेन। दानियलको फास्टिङको अर्को आत्मिक अर्थ हो भने चाहिँ हामी के भन्नु सक्छौँ भन्दाखेरि नि, संसारसँग म कम्प्रोमाइज गर्दिनँ भन्नु चाहिँ सक्छौँ बरु। हालेलुया। दानियल फास्टिङ बसेको छैन। दानियलले के भन्दैछ भन्दाखेरि, हामी यो सुँगुरको मासु यस्तो उस्तो प्रभुको वचनले हामीलाई बन्देज गरेको कुरा हामी खाँदैनौँ, हामीलाई सागपात मात्रै दिनुहोस्, पानी दिनुहोस्। सागपात र पानी खायो 10 दिन। 10 दिन बादमा दानियलहरू झन् ह्यान्डसम, झन् हट्टपुष्ट गोरो मजाको देखिएपछि, ए ठिक रहेछ ल, तिमीहरू नखाए पनि हुन्छ अबदेखि। सो उनीहरूले अगाडि बढाए। 3 वर्ष बित्यो। 3 वर्षको अन्तिममा राजाले सबजनालाई अगाडि ल्याए। ल अब सब ट्रेनिङ भएन, अब यिनीहरू राजाको दरबारमा काम गर्ने योग्यको भयो भनेर भन्दाखेरि हजुर भयो, अब लिएर आऊ। सबजनालाई लाइन लगाएपछि एक एकजनालाई इन्टरभ्यू लिन थाल्यो। अनि त्यहाँ बाइबलले के भन्छ, दानियल, शद्रक, मेशक र अबेदनगो जस्तो ज्ञानी बुद्धिमानी परमेश्वरको आत्मा भएको मान्छेहरू चाहिँ राज्यभरि कोही पनि भेटाइएन भनेको छ। हालेलुया।
13 वर्षदेखि 3 वर्ष जोड्नुहोस् त कति वर्ष? 16 वर्ष। 16 वर्षको टिनेजको केटाहरू नि साम्राज्यभरिको ज्योतिषीहरू, त्यत्रो डरलाग्दो स्टडी गर्ने मान्छे, ज्ञानी ज्ञानी मानिसहरूभन्दा पनि 10 गुणा ज्ञानी भेटायो अरे। किन? कम्प्रोमाइज नगरेको कारणले गर्दाखेरि, परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि। परमेश्वरलाई जहाँ गए पनि, जुन ठाउँमा तपाईँ हुनुहोस् न, तपाईँ विदेशमा जानुहोस्, त्यहाँ मण्डली पो छैन त, पास्टर पो छैन त, तर प्रभु हुनुहुन्न, प्रभु हुनुहुन्छ नि। हामीले त्यो प्रकारले प्रभुलाई आदर गर्न सिक्नुपर्छ। कोही छैन, केही छैन, यहाँ त मिल्छ, यहाँ त जे गरे पनि मिल्छ, कम्प्रोमाइज गरिदियो। कम्प्रोमाइज लाइफले चाहिँ तपाईँलाई त्यो सानो देखिन्छ कि हेर्दाखेरि सानो देखिन्छ, दसैँमा एकछिन त हो साथीसँग बसिदिएको सानो देखिन्छ, दसैँमा एकछिन त यो गरिदिएको सानो देखिन्छ, तर त्यही सानो कुरा दुष्टको लागि काफी छ तपाईँको फ्यामिलीलाई भत्काउनको लागि, बिगार्नको लागि। अनकम्प्रोमाइज लाइफ जिउनुपर्छ हामीले। आमेन। तपाईँ परमेश्वरको बोर्डभित्र बस्नु भएको छ, what ever comes, मेरो फ्यामिली होस्, फ्रेन्ड्स होस्, कसैलाई खुसी बनाउँदिनँ। जहाँसम्म परमेश्वरको वचनको सवाल आउँछ, बरु म मर्न तयार छु, तर म साथीलाई खुसी बनाउँदिनँ। हामी के गर्छौँ आज? साथीभाइलाई खुसी बनाउनुपर्छ, आफन्तलाई खुसी बनाउनुपर्छ। हामी पो क्रिस्चियन हो त, अरू त सबै अन्य जाति छ नि, त्यही भएर दसैँमा गर्नैपर्छ अलिकति, यस्तो टाइपको व्यवहारहरू हाम्रो हुन्छ, त्यो सोच हुन्छ हामीलाई। यो सम्झिनुपर्छ हामीले, तपाईँ र मैले, अनकम्प्रोमाइज्ड। आमेन। त्यो चाहिँ हो, तपाईँ परमेश्वरको बोटभित्र हुनुहुन्छ, तपाईँले प्रभुलाई आदर गर्दै हुनुहुन्छ। हो, तपाईँलाई खिसी गर्छ, ए यिनीहरू मात्रै रहेछ, सबै दुनियाँले साराले गरिरहेछ, यिनीहरूले मात्रै गर्न आउने, होस् भन्न दिनुहोस्। तपाईँ जल्नुभयो, तपाईँको खरानी काम लाग्छ। हालेलुया। शद्रक मेशक अबेदनगोको जीवनमा त्यही भयो। शद्रक मेशक अबेदनगो पनि एकदम अरूहरूले पुरा चुक्ली लाएर चाहिँ यिनीहरू चाहिँ यो गर्दैन त्यो गर्दैन, राजा यिनीहरू ढोक्दैन, यिनीहरू चाहिँ यिनीहरूकै परमेश्वरको अगाडि मात्रै ढोक्न मिल्छ भनेर भन्छन्, तपाईँले यिनीहरूलाई चाहिँ गर्नुपर्छ केही भनेर उनीहरूले एउटा षड्यन्त्र रचेर एकदमै ठुलो आगोको भट्टी तयार गरे र सुनको ठुलो मूर्ति बनाएर ढोक्नु लाए। शद्रक मेशक र अबेदनगोले ढोकेन। नढोकेपछि राजाले सोध्यो किन नढोकेको? किनभने सबैजनालाई थाहा थियो यिनीहरूले ढोक्दैन, यिनीहरू परमेश्वरको अगाडि मात्रै झुक्छ। शद्रक मेशक अबेदनगोले भन्यो, हाम्रो व्यवस्थाले, हाम्रो परमेश्वरले हामीलाई वचनले भन्नुभएको छ, हाम्रो शिर चाहिँ कसैको अगाडि पनि झुक्नु मिल्दैन, परमेश्वरको अगाडि मात्रै। त्यही भएर तपाईँको यो बनाएको मूर्तिको अगाडि हामी झुक्न सक्दैनौँ, किनकि परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। त्यो नगर्दाखेरि उनीहरूको लागि के सजाय थियो भन्नुहोस् त? आगोको भट्टी तयार थियो। हामी कम्प्रोमाइज गर्छौँ नि यत्रो यत्रो कुराहरूमा, तर परमेश्वरले कस्तो विश्वासीहरू खोजिराख्नु भएको छ? अनकम्प्रोमाइज लाइफस्टाइलमा जिउनेहरू। आमेन। उनीहरू झुकेन, उनीहरूलाई आगोको भट्टीमा 10 गुणा अझ हिट गराएर हालियो। राजालाई रिस उठ्यो, ए यिनीहरूले त मलाई पनि च्यालेन्ज गरे त। शद्रक मेशक अबेदनगोले के भन्यो? हामी झुक्दैनौँ। राजाले भन्यो, तिमीहरूको परमेश्वरलाई यो आगोको भट्टीबाट बचाउन सक्छ तिमीहरूलाई? उनीहरूले भन्यो, हामीलाई थाहा छैन, हाम्रो परमेश्वर जसको सेवा गर्छौँ हामीलाई उहाँले बचाउनुहुन्छ कि हुँदैन हामीलाई थाहा छैन, उहाँले बचाउनु सक्नुहुन्छ, तर यदि उहाँले बचाउनु भएन भने पनि ठिकै छ, तर हाम्रो यो शिर चाहिँ तपाईँको मूर्तिको अगाडि झुक्दैन। प्रभुले खोज्ने विश्वासी चाहिँ त्यो है प्रिय। हामी कहाँ कहाँ झुक्दैछौँ यत्रो यत्रो कुराहरूमा, जताततै। अनि शद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा हालियो। आगोको भट्टीमा त हालियो, तर के गर्नु, आगोसँग त्यत्रो शक्ति नै छैन। एकजना मार्टियर, नाम एक्ज्याक्टली मलाई थाहा भएन, तर इङ्ल्यान्डमा जब उसलाई चाहिँ आगोमा जलाउनु आँटेको थियो, एकदमै ठुलो आगो बनाएर प्रभु येशू ख्रीष्टको लागि सेवकाई गर्यो भनेर चाहिँ उसलाई चाहिँ आगोमा जलाउनु आँटेको थियो। पुरा त्यहाँनिर टिभीहरू, जर्नलिस्टहरू धेरै थिए। अनि एकजना जर्नलिस्टले उसलाई सोध्यो, तपाईँलाई डर लागेको छैन? तपाईँ यत्रो आगोको भट्टीमा हाल्नु आँट्नु भएको छ, तपाईँ यत्रो आगोमा जल्नु आँट्नु भएको छ, तपाईँलाई डर लागेको छैन? अनि त्यो प्रभुको दासले भन्छ, यो आगोको भट्टीको आगोभन्दा ठुलो आगो त यहाँ बलिरहेछ, यहाँ बलिरहेको छ, योभन्दा 10 गुणा बढी आगो, यस्तो आगोले मलाई डर लाग्दैन। हालेलुया, आमेन। तपाईँको यहाँ यो वेदीमा यो आगोमा तपाईँ जल्नु भएको छ भने तपाईँलाई अरू आगोको डर हुँदैन। आमेन। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। उनीहरू भित्र पस्यो, तर के गर्नु, त्यो आगोसँग त्यत्रो क्षमतै थिएन कि त्यो आज्ञाकारितालाई उसले डढाउन सकोस्। र आगोभित्र त 3जना हालेको त 4जना पो घुम्नु थाल्यो। अनि पुरानो नियमको एउटा ठाउँमा एउटा शब्द छ, परमेश्वरको पुत्र जस्तै पो छ त त्यो अर्को चौथो मान्छे त। पुरानो नियममा भएको एउटा स्टेटमेन्ट प्रभु येशू ख्रीष्टको बारेमा यो स्टेटमेन्ट हो। हामीले त 3जना हालेको होइन र त्यो त 4जना पो हिँडिरहेको छ त, अनि त्यो चौथो व्यक्ति चाहिँ को? त्यो त परमेश्वरको पुत्र जस्तै छ त। अनि उनीहरू दङ पर्यो, एउटा कपाल पनि डढेन।
अनि राजाले भन्छ, ए तिमीहरूको परमेश्वर त साँच्चै नै महान हुनुहुँदो रहेछ, तिमीहरू बाहिर निस्केर आऊ। अनि उनीहरू बाहिर निस्केर आए, सुँघ्यो उनीहरूको छेउमा गएर, उनीहरूको लुगामा एउटा खरानीको गन्ध, आगोको गन्ध पनि भेटाइएन। तपाईँको आज्ञाकारितामा चाहिँ नि त्यत्रो शक्ति छैन अरू आगोहरू जसले तपाईँको आज्ञाकारितालाई डढाउन सक्छ। यो वेदी चाहिँ त्यो वेदी हो। परमेश्वरले अनकम्प्रोमाइज गर्ने व्यक्तिहरू, एकदमै कम्प्रोमाइजमा नहिँड्ने मान्छेहरू खोज्दै हुनुहुन्छ। म अघिदेखि यो कुराहरू भनिरहेको छु नि तपाईँहरूलाई। आजको मण्डली यस्तो खाले भइसक्यो कि जे जे गर्नु मन लाग्यो त्यही त्यही आफ्नै तरिका आफ्नै तालमा हिँडिरहेको छ। प्रभुले एउटा स्वच्छ, एउटा एकदमै शक्तिशाली मण्डली खोज्दै हुनुहुन्छ। अनि त्यो शक्तिशाली हुने ठाउँ चाहिँ वेदी हो। अनि त्यो वेदी चाहिँ कुन चाहिँ हो? आज्ञाकारिताको वेदी हो। आमेन। दिन प्रतिदिन परमेश्वरको आज्ञाकारितामा जिउँदाखेरि आफू चाहिँ मर्दै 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 हिँड्ने हो। मेरो फ्यामिलीको खुसीको लागि मैले यसरी गर्नुपर्छ, तर मेरो परिवार, मेरो प्रभुले म यो कुरा मान्दैन, त्यही भएर मेरो फ्यामिलीको खुसीलाई म सेक्रिफाइस गर्छु र मेरो प्रभुको आज्ञालाई म मान्छु। अनि त्यहाँ पनि मरेकै छ, जहाँ पनि मरेकै छ, जहाँ पनि मरेकै छ। आज्ञाकारिताको वेदीमा लिस्ट गर्नुहोस् तपाईँहरूले, कहाँ कहाँनिर तपाईँ मर्न सकेको छैन। जुन जुन ठाउँमा तपाईँ मर्दै जानुहुन्छ नि त्यही त्यही ठाउँको कोइला र खरानी निस्किँदै जान्छ। हालेलुया, आमेन। प्रभुले तपाईँको खरानीलाई ब्युटीमा परिणत गर्नुहुन्छ। त्यस्तै गरिकन धेरैवटा यस्ता घटनाहरू छन् जहाँनिर चाहिँ हामीले प्रभुलाई प्रेम गर्छु भनेर भन्छौँ, तर वास्तवमा हामीले गरिराखेका हुँदैनौँ। र अङ्ग्रेजीमा एउटा भनाइ छ, your action speaks louder than your words. पहिलो यूहन्ना 1 अध्यायको 3 पद, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई माया गर्छु, म तपाईँको आराधक हुँ भनेर हामी भनिरहेको हुन्छौँ नि। हाम्रो मुखले त एउटा कुरा गरिरहेको हुन्छ, तर हाम्रो हृदयले अर्को कुरा गरिरहेको हुन्छ। हेर्नुहोस् त त्यहाँनिर, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। आमेन। शद्रक मेशक र अबेदनगोले, प्रभु त हामी तपाईँलाई प्रेम गर्छौँ, तर अहिलेको सिचुएसन यस्तो गाह्रो छ, त्यही भएको कारणले गर्दाखेरि आज एक दिन ढोकिदिएँ म भनेको भएदेखि के हुन्थ्यो? त्यत्रो शक्तिशाली नबूकदनेसरले पनि है परमेश्वरको बारेमा बुझ्न पाउँथेन। तर यो व्यक्तिहरू एकजना दुईजना त्यो आज्ञाकारिता, त्यो वेदीमा जल्ने मान्छेहरूको कारणले नि त्यत्रो ठुलो साम्राज्यमा त्यत्रो शक्तिशाली नबूकदनेसर राजाले पनि देख्न पाए कि यिनीहरूले आराधना गर्ने परमेश्वर त बा महान पो हुनुहुँदो रहेछ। आगोले पनि डढाउनु नसक्ने, सिंहको मुखलाई बन्द गरिदिने, बा यो परमेश्वरलाई चाहिँ हाम्रो साम्राज्यको सब मानिसले आराधना गर्नुपर्छ। उनीहरू डरे नि, त्यो खरानी निस्क्यो नि, त्यो खरानी हेर्नु त त्यत्रो मान्छेको लागि फर्टिलाइजर भयो, काम लाग्ने कुरा बने। तपाईँ र म डढेर त कसैलाई पनि बेफाइदा छैन, सबलाई फाइदा छ। नबूकदनेसर राजाले उनीहरू डढेको कारणले गर्दाखेरि परमेश्वरलाई चिन्ने मौका पाए। उनीहरूको मुखले मात्रै प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ भनेन, तर उनीहरूको एक्सनमा उनीहरूले देखाए प्रेम गरेर। अब विश्वासीहरूमा हामी त्यही छ, मुखले त के के ठुलो ठुलो कुराहरू हुन्छ, तर एक्सनमा त सानो पनि हाम्रो हल्लिँदैन प्रभुको अगाडि। म लिभाइट्स मण्डलीलाई यो कुरा करेक्ट गर्न चाहन्छु है, तपाईँको मुखले होइन, तपाईँको एक्सनले देखाउनुहोस्। हालेलुया। तपाईँको मुखले होइन, तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ एक्सनले देखाउनुहोस्। अब्राहम तैँले मलाई प्रेम गर्छस्? गर्छु प्रभु। एक्सनमा देखिनु सक्छ? सक्छ प्रभु, देखाइदियो। एक्सन चाहिन्छ प्रिय, काम चाहिन्छ प्रिय। मुखले त हामी त सबै आउँछ नि, तर के गर्नु, एक्सनमा चाहिँ सानो सानो कुरामा पनि हामी लडिरहेछौँ, चुकिरहेको छौँ। सो प्रभुले चाहिँ त्यो मण्डली खोजिदिन्छ जुन मण्डली चाहिँ तेजस्वी छ। आमेन। मत्ती 21 अध्यायको 28, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिले कहाँ आएर भन्यो, छोरा गएर आज दागबारीमा काम गरिदे। हेर्नुहोस् है, त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर त्यो गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो, त्यसले जवाब दियो, म जान्छु, तर गएन। येशू ख्रीष्टले भन्नुभएको है यो दृष्टान्त। अब यी दुईजनामा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाब दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्दछन्। एकजनालाई आएर भने अरे बाउले, छोरा गइदेऊ न खेतमा काम गर्नु।
उसले भन्यो, म जाँदिनँ, मेरो काम छ। तर एकछिनमा उसले सम्झ्यो, हेत बाबाको आज्ञा मान्नुपर्छ, म जान्छु। उसले पहिला जाँदिनँ भन्यो, तर पछि गयो। अर्कोलाई गएर भन्यो, छोरा तिमी काम गर्नु गइदेऊ न। उसले भन्यो, हुन्छ हुन्छ म जान्छु। तर एकछिनमा गएकै थिएन, ऊ काममा जाँदै गएन। अनि येशू ख्रीष्टले चेलाहरूलाई सोध्नुभयो, यिनीहरू दुईजनामा कसले चाहिँ बुवाको इच्छालाई पालन गर्यो? चेलाहरूले भन्यो, त्यो पहिलोले, जसले पहिला जाँदिनँ भनेर भन्यो, तर पछि आज्ञा पालन गरेर गयो। हो, येशू ख्रीष्टले भन्नुभयो, हो तिमीहरू सधैँ चर्च आउने, सबै कुरा सुन्नेहरू, गर्छु म गर्छु, म त आराधना गर्छु, म प्रभुलाई प्रेम गर्छु, सबै कुरा भन्ने, तर केही पनि नगर्ने। तर जोहरू बिग्रेकाहरू छन्, भत्किएकाहरू छन्, उनीहरूलाई परमेश्वरको वचन दिने बित्तिकै खुरुखुरु आइकन परमेश्वरको राज्यमा अगाडि बढ्छन्। हेर्नुहोस् है, मण्डलीको लागि भयङ्कर ठुलो चुनौतीको कुरा यहाँनिर छ। हामीलाई सबै कुरा दिएको छ, भनिएको छ, तर हामी केही गर्दैनौँ। मुखले त सबै कुरा ठिकै हुन्छ, तर व्यवहार र काममा हाम्रो केही पनि भइरहेको हुँदैन। अब अन्तिम पदमा पढिदिन्छु, त्यस पछाडि प्रकाशको किताबमा 7वटा मण्डलीहरूलाई परमेश्वरले भन्नुहुन्छ। 7वटा मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस् है, 7वटा मण्डलीसँग धेरैवटा कुराहरू छ, असल कुरा पनि छ, खराब कुरा पनि छ, कोहीसँग एउटै पनि राम्रो कुरा छैन, होइन? र त्यो 7वटा मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ, तिमीसँग असल कुराहरू छ, तिमीसँग राम्रो कुराहरू छ, तर तिमीलाई एउटा कुरा भन्नु मैले छ। अर्कोलाई पनि त्यस्तै भन्नुहुन्छ, अर्कोलाई पनि त्यस्तै भन्नुहुन्छ। 7वटा मण्डलीलाई। अब हेर्नुहोस् है, एउटा पद मात्रै म पढ्छु, प्रकाश 2 अध्यायको 7 पद। अनि यो पद चाहिँ 7वटा मण्डलीको अन्तिम अन्तिममा गएर हेर्नुहोस्, एक्ज्याक्टली यही कुरा सबैको लागि पाउनुहुन्छ, एउटै शब्द पनि छुटेको छैन। हेर्नुहोस् है, जसको कान छ त्यसले सुनोस्। परमेश्वरले पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्। पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ। यो जसले जित्छ र जसको कान छ त्यसले सुनोस्। यो सेन्टेन्स चाहिँ 7वटा मण्डलीको कन्क्लुजनमा सबैलाई एक एकजनालाई भनिएको छ। त्यसको अर्थ हामीले के बुझ्नुपर्छ? जसको कान छ सुन है, तिमीहरूको कान छ सुन। पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ, जो स्थिरसम्म अन्तसम्म स्थिर भएर बसिरहेको छ, जित्छ, त्यसलाई मात्रै इनाम छ। अब यसले के बताउँछ भने नि, यसले गम्भीर कुरा बताउँछ। जसले जित्छ भनेको के हो भन्दाखेरि नि, हामी पनि लगभग लगभग दानियलको समयमा छौँ हामी। अस्ति एकजनाले पनि यो पोस्ट हालेको मैले देखेको थिएँ। हामी अहिले रोमन यीशु ख्रीष्टको समयमा प्रेरितहरूको पुरा सतावट भएको समयमा छैन, हामी दानियलको समयमा छौँ। जतिखेर चाहिँ संसारलाई एउटा व्यक्तिले आफ्नो अनकम्प्रोमाइज र आज्ञाकारिताको लाइफ जिएर संसारलाई प्रभु यस्तो हुनुहुन्छ भनेर देखाउने समयमा हामी छौँ। जसले जित्छ, तपाईँ र म हाम्रो विश्वासमा परमेश्वरको वचनको आज्ञाकारितामा हामी पक्का भएर अन्तिमसम्म बस्छौँ र जित्छौँ, त्यसलाई मात्रै इनाम छ भनेको छ, अरूलाई भनेको छैन। अब यो कसलाई भनेको? यो त संसारलाई भनेको होइन, यो त चर्चलाई भनेको, 7वटा मण्डलीलाई पवित्र आत्माले भनेको। अब 7वटा मण्डलीलाई भन्यो भने, जस्तो लिभाइट्स मण्डलीलाई आज प्रभुले यो कुरा भन्दै हुनुहुन्छ भने, लिभाइट्स मण्डली हामी यतिजना छौँ, हामीलाई भन्दैछ हेर याद गर्नु, जसले जित्छ त्यसलाई मात्रै इनाम छ भने। त्यो भनेको के हो? अन्य जातिलाई त भनेको नि, यो त हामी भित्र यहाँभित्र भएकोलाई भनेको। हामीले यो कुरा कान छ भने हामीले सुन्नुपर्छ। जसले जित्छ उसलाई मात्रै इनाम छ। प्रभुको अगाडि केही एक्सक्युज छैन। प्रभुले शक्तिशाली मण्डली खोज्दै हुनुहुन्छ। हामीले प्रभुको वचनलाई राम्रोसँग बुझ्नु जरुरी छ र आफैले आफैलाई हरेक दिन वेदीमा अर्पण गरेर प्रभुलाई ग्रहणयोग्य हुने जिउँदोको बलिको रूपमा अर्पण गर्दै उहाँको इच्छा चाहना के छ, उहाँले के सोचिराख्नु भएको छ, त्यो कुराहरूलाई पत्ता लगाउनु जरुरी छ। आमेन। 2025मा हामी प्रवेश गर्दैछौँ र हाम्रो 2025को चाहिँ के हो? अर्को आयामको सेवकाई। आमेन। हामी आत्माको आयाममा गइकन आत्माको रलमबाट हामीले संसारलाई कन्ट्रोल गर्ने, हामी त्यो आयामको लागि हामी प्रार्थना गरिरहेछौँ। हाम्रो मण्डली हामी संसारसँग, शरीरसँग जहिले पनि घरको टेन्सन, उसको टेन्सन, त्यो टेन्सन्सहरूबाट हामी माथि निस्किन चाहन्छौँ र हामी आत्माको आयाममा गइकन आत्माको आयाममा कसरी जिउने, कसरी सुन्ने, कसरी विचार गर्ने, कसरी प्रार्थना गर्ने, आत्माको आयामलाई देख्नु सक्ने आयाममा पुगिकन संसारको कुराहरूलाई कन्ट्रोल गर्ने ठाउँमा हामी जान चाहन्छौँ। किनकि परमेश्वरले भन्छ जसले जित्छ त्यसलाई मात्र इनाम छ। आमेन।
हामी चाहिँ जित्नको लागि यहाँनिर छौँ। हामीलाई चाहिँ जित्नको लागि प्रभुले राख्नुभएको छ। आमेन। किनकि उहाँले जित्नुभएको छ मृत्युलाई र उहाँको छोराछोरी हामीले जित्न भनिकन प्रभुले हामीलाई यो आइडेन्टिटी दिनुभएको छ। हार्नको लागि होइन, अरूको स्टोरी सुन्नको लागि होइन, स्टोरिजहरू हामीले बनाउनु पर्ने ठाउँमा हामी छौँ।